नमस्कार साथीहरू, शान्ति आफै भित्रबाट आउँदछ, यसलाई बाहिर नखोज। इच्छा कहिल्यै पनि अन्त्य हुँदैन। यदि एउटा इच्छा पुरा भयो भने दोस्रो इच्छा तुरुन्तै जन्मन्छ। भित्रबाट चम्कने प्रकाशलाई कुनै पनि कुराले मधुर बनाउन सक्दैन। प्रतिकूल परिस्थितिमा पनि मित्रता त्याग नगर्ने व्यक्ति नै सच्चा मित्र हुन्। ईश्वर चाहे जुनसुकै मान, तर हिसाब धर्मको होइन, कर्मको हुन्छ। जब तपाईँ अरूको बाटो उज्यालो पार्नुहुन्छ, तब तपाईँको बाटो पनि उज्यालो हुनेछ। तपाईँ पनि अरू मानिस जस्तै हो। तपाईँलाई डर, पीडा र त्रास भए झैँ अरूलाई पनि हुन्छ। तसर्थ अरूलाई कष्ट दुःख हुने काम नगर्नुहोस्। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला, जसले हामीलाई नयाँ ऊर्जा मिल्नेछ। खुसीको कुनै बाटो हुँदैन, खुसी आफैमा एउटा बाटो हो। रिसलाई नियन्त्रण गर्न सके दुःख कहिल्यै हुँदैन। अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। घृणालाई घृणाले होइन, प्रेमले अन्त गर्छ। यो शाश्वत सत्य हो। रिस पालेर राख्नु भनेको विष पिएर अरू मर्ने आश गर्नु हो। त्यो वीर होइन जसले हजारौंलाई जित्छ, वीर त्यो हो जसले मनलाई जित्छ। जीवन मिल्नु भाग्यको कुरा हो, मृत्यु हुनु समयको कुरा हो, तर मृत्यु पश्चात पनि अरूको मनमा जिउँदो रहनु कर्मको कुरा हो। हामी जे सोच्छौँ त्यही बन्छौँ। मन शुद्ध भए खुसीले सधैँ पछ्याउँछ। आफ्नो उद्धार आफै गर्नुहोस्, अरूको आशमा नपर्नुहोस्। गलत गर्नुभन्दा केही नगर्नु उत्तम हो। इच्छा कहिल्यै पुरा हुँदैन, एउटा पुरा भएपछि अर्को पुनः जन्मिन्छ। तीन चिज धेरै समयसम्म लुक्न सक्दैन, सूर्य, चन्द्रमा र सत्य। आज गर्न सक्ने कार्य आज नै गर्नुहोस्, किनभने भोलि मृत्यु आउन सक्छ। जसले आफ्नो चित्तलाई जित्छ उसलाई कसैले जित्न सक्दैन। आफ्नै तर्क र विवेकले स्वीकार नगरेसम्म पढेको वा सुनेको कुरामा विश्वास नगर्नुहोस्। सांसारिक धन सम्पत्ति अनित्य र नाशवान छ, धर्मरूपी धन नित्य र अनन्त छन्। अतीतमा नअल्झनुहोस्, भविष्यको चिन्तामा नडुब्नुहोस्, केवल वर्तमानमा जिउनुहोस्। यही नै सुखको बाटो हुनेछ। मनले नै मानिसलाई पापी वा पुण्यात्मा बनाउँदछ। आफ्नो मुक्तिको लागि आफै प्रयास गर्नुहोस्। जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। धैर्य सबैभन्दा ठुलो तपस्या हो। अज्ञानता भन्दा ठुलो अँध्यारो अरू केही छैन। आत्मा नियन्त्रण नै सबैभन्दा ठुलो जित हो। दुःखको कारण लोभ र मोह हो। सुख दुःख दुवै तपाईको मनको सृष्टि हो। सबै कुरा क्षणिक छन्, अनित्यलाई बुझ्नुहोस्। आफूले चाहे जस्तो व्यवहार अरूबाट पनि चाहनुहुन्छ भने अरूलाई पनि त्यस्तै व्यवहार गर्नुहोस्। क्रोधलाई प्रेमले, अहङ्कारलाई विनम्रताले हराउँदछ। सच्चा मित्र त्यो हो जो गलत बाटोमा जाँदा रोक्छ। मन, वचन र कर्म शुद्ध राख्नु पर्दछ। जीवन छोटो छ, यसलाई सार्थक बनाउनुहोस्। ज्ञानी मानिस सधैँ विनम्र हुन्छ। आफ्नो श्वासलाई अनुभव गर्नुहोस्, यो नै ध्यान हो। आफ्नो बुद्धिलाई विकास गर्नुहोस्, अरूको अनुसरण नगर्नुहोस्। अरूलाई दोष नदिनुहोस्, आफ्नो गल्ती खोज्नुहोस्। दुःखको कारण तृष्णा हो। अहङ्कारको त्याग नै शान्ति प्राप्ति हो। ज्ञान नभएको मानिस अन्धो समान हुन्छ। आफ्नो चरित्र नै सबैभन्दा ठुलो सम्पत्ति हो। संसारमा कुनै पनि वस्तु स्थायी छैन। तपाईहरूको बहुमूल्य समय दिएर यस भिडियोलाई हेर्नुभयो, सुन्नुभयो, त्यसको लागि धन्यवाद। कृपया भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।